Hello guys, welcome to my channel. रमाइलो छ हैन कि अब 2083 मा पनि अब हामी पुगिसक्यौँ। 2083 पनि अब खतरै हो हैन। 2083 पनि अब खतरै बनाउनु पर्छ हैन। अब यसलाई अब राम्रो राम्रो बाटोहरू सबैजनाले लिनु होला, धैर्य लिनु होला। 2083 मा पनि धैर्यको आवश्यक पर्छ हामीलाई। अब सबै कुरो त अब यही सरकारले गर्छ भनेर चाहिँ अब सबै बिलिभ चाहिँ यही सरकारलाई जिम्मे नलगाउँदा हुन्छ। अब खै अलिअलि आफूले पनि गर्नु पर्यो, अलिअलि मेहनत आफूले नगरिकन सरकारले मात्रै गरेर सबै थोक सरकारले मात्रै गरिदिन्छ भन्ने चाहिँ अब नसोचे पनि हुन्छ हैन। अलिअलि आफूले पनि पहल गर्ने हो। अलिअलि आफूले पहल गर्दाखेरि सरकारको डिसिजनसँग आफ्नो पहल म्याच भयो भने अलिकति एचिभमेन्ट हुने हो कि। दुइटै गोल एकैचोटि, ल सरकारलाई पनि अब अलिकति उन्नति प्रगति गर्नु छ अनि आफूले पनि अलिकति अगाडि बढेर अलिकति बढ्न सकियो भने त्यो दुइटा म्याच खायो भने अलिकति एक एक दुई हुँदैन कि एक एक 11 एकैचोटि हुन्छ हैन। त्यही हो। अब के भन्नु छ र, अब त्यही हो। अब 83 पनि अब आयो। अब यसमा पनि अब 83 सालको अब शुभकामना। आज त मङ्गलबारै पर्यो हैन। म पनि यसो नुहाइधुवाइ गरी 83मा अब अलिअलि स्टार्टिङ त अब गर्नु पर्यो नि भनेर यसो मन्दिर सन्दिरमा यसो पूजा गरी अनि यत्तिकै बसिरहेको छु। अब 83मा अब नयाँ वर्ष छ, अब जोसमा होस नखुवाउनु होला हैन। बाइक अलिकति स्पिड नहाँक्नु होला। अब के भन्ने र, बाइक स्पिड हाँके पनि अब हेलमेटको युज गर्नु होला, हेलमेट लाएर हिँड्नु होला। सकेसम्म हेलमेट लायो भने सेफ्टी पनि हुन्छ हैन। हेलमेट लाउँदाखेरि अब बाटोघाटोमा निक्लिँदाखेरि हेलमेट लाउनु होला। अब अरू के भन्ने र, हेलमेटले पनि धेरै सेफ गर्छ। अनि विचार गरेर हिँड्नु होला। अनि खानेकुरा चाहिँ अलिकति कमै खानु होला। अब के भन्ने, अब यस्तो माहौलमा अब म झ्याप तँ झ्याप भएर त बस्ने कुरो भएन हैन। त्यही भएर यो बेला चाहिँ अब सकेसम्म कन्ट्रोलमै बस्नु होला गाइजहरू हैन। त्यही हो, अब गाई कन्ट्रोलमै बस्यो भने ठिकै हुन्छ। हामी पनि अब त्यही त हो नि। अब 2083मा अब बालेन सरकारको अब हामी आछौँ हैन। बालेन सरकारको औरा भनौँ न, औरामा हामी आइसकेका छौँ। अब बालेन सरकारको औरामा आउँदाखेरि अलिअलि चहलपहल त हुनु पर्यो है। अनि एउटा अब हाम्रो अहिले तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब 80-81% तपाईँको हिन्दू धर्म मान्ने, अनि 5-6%ले तपाईँको 8% हो क्या हो, 8%ले तपाईँको बुद्धिस्ट धर्म मान्ने, अनि 3-3.5%ले तपाईँको किराँत धर्म मान्ने। हाम्रो त तपाईँको ताल पऱ्यो भने त तपाईँको 90, 91, 92%ै पुग्ने रहेछ नि। तपाईँको हिन्दू सनातनलाई रेस्पेक्ट गर्ने, हिन्दू बौद्ध पनि मेरै धर्म हो भन्ने, हिन्दू पनि मेरै धर्म हो भन्ने एकै अङ्कमाल गर्ने त लगभग 91, 92% पुगेछ। यो अब सरकारले पनि त्यस्तै त्यस्तै डिसिजन लियोस्। अनि के छ र, राष्ट्रियता कुरा हो। हिन्दू राष्ट्रै बनाउँदाखेरि के हुन्छ र, हामीलाई पनि प्राउड भइहाल्छ। हिन्दू राष्ट्र भयो भने हामी पनि अब यस्तो मेरो धर्म हो, यस्तो हो। हामीले अब धर्म पनि फलो गर्नु पर्यो। आफ्नो धर्म त पहिचानको कुरो हो नि त। हामी चाहिँ यो अब यो जस्तै अब नेपाल भूभागमा अब यस्तो यस्तो कल्चर रहेछ है, यस्तो खालको रिलिजियस रहेछ है भन्ने मान्छेले पनि सुन्छन् हैन। यस्तो अब हाम्रो कल्चर हेर्न आउने मान्छेहरू पनि अब हुन्छन्। हाम्रो कल्चर कस्तो हुने रहेछ, कस्तो खालको तरिकाले कल्चर फलो गर्ने रहेछन्, कुन कुन स्टेप गर्ने रहेछ कल्चरमा, त्योमा अलिकति विदेशीहरूको नि ध्यान आकर्षण हुन्छ के। अब गऱ्यो भने हुने हो अलिकति। अब यो तपाईँको धर्मनिरपेक्ष भन्दाखेरि अलिकति सुहाइरहेको छैन कि। हिन्दू राष्ट्र बनाइदेऊ न, के छ र हिन्दू राष्ट्र बनाउँदाखेरि तपाईँको के हुने हो र? त पनि हिन्दू, म पनि हिन्दू, अनि विदेशीलाई अनि ल धर्मनिरपेक्ष विदेशीको लागि बनाइदिएर त भएन नि त। त पनि हिन्दू, म पनि हिन्दू, अनि विदेशीलाई चाहिँ ल तेरो लागि चाहिँ मैले सुइटेबल इन्भाइरोमेन्ट बनाइदिएँ, धर्मनिरपेक्ष गरिदिएँ भन्ने कुरो त भएन नि त। हामी त तपाईँको त्यतातिर त जानु भएन। विदेशीका लागि धर्मनिरपेक्ष बनाउँदाखेरि राम्रो हुँदैन। हाम्रो अब तपाईँको राजाको कुरो पनि आइरहेछ अलिअलि। राजालाई पनि अब कस्तो हुन्छ भन्दाखेरि एउटा ठाउँमा अब रेस्पेक्टै दिएर राख्दाखेरि पनि मलाई त ठिकै लाग्छ हो। राजालाई पनि यसो सिरपेच सिरपेच लाउने उनीहरूको पनि ट्रेडिसनल हुन्छ है, जे भए पनि ट्रेडिसनल उनीहरूलाई पनि फलो गर्न सिरपेच सेरेमनी पनि हुन्छ उनीहरूको है। राजाहरूलाई पनि शिरपेच लगाउने सेरेमनी यो त्यो राज अभिषेक राम्रो हुन्छ त कल्चर, त्यो पनि एउटा कल्चरको हिस्सा जस्तै हो। राजा त तपाईँको चाहिन्छ जेमा पनि होइन, त्यही हो। राजा पनि अब आउँदाखेरि ठिकै हुन्छ। मलाई चाहिँ अब अहिले चाहिँ अब दमदार प्रस्तुति चाहिँ अब तपाईँको ज्ञानेन्द्र शाहीको लागिरहेछ। हामी त अब ज्ञानेन्द्र शाहीकै अब ऊ फलो गरिरहेको हुन्छ होइन। ज्ञानेन्द्र शाहीको प्रस्तुति मलाई ठिकै लाग्छ। संसद भवन पनि अब चहलपहल त ज्ञानेन्द्र दाइले दिइरहेछन् होइन। अनि त्यही हो, युनिटी गरौँ, हामी युनिटी गरौँ, युनिटीले सबै थोक हुन्छ होइन। के छ र राजालाई पनि अब तपाईँको एउटा स्थान पावर हो, जे भए पनि स्थान दिँदाखेरि केही फरक पर्दैन, स्थान दिउँ, मिलेरै जाउँ। फेरि अब तपाईँको यो राजालाई नदिँदाखेरि फेरि राजावादीको पनि तपाईँको फेरि अस्ति जस्तो नहोस्, स्थान दिँदाखेरि केही फरक पर्दैन कि। हामीले तपाईँको माहौल तपाईँको उसको हकको कुरो पनि हो है, माहौल ठन्डा बनाएर राख्यो भने हामी चाहिँ अब तपाईँको विदेशीमा पनि विदेशमा नि राजा हुन्छ नि, विदेशको राजालाई उनीहरूले आफ्नै तरिकाले फलोअप गर्न दिइरहेछ, के फरक पर्छ र। मान्यता दिउँ, रोयल पनि ओहो नेपालमा पनि राजा छ है भन्ने पनि एउटा प्राउडको कुरो हुन्छ। हिन्दू राष्ट्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सकेसम्म राजाकै अब हामी चाहिँ अब सकेसम्म राजाकै देशमा बस्न पाए हुन्छ जस्तो हुन्छ कि। अब राजाकै देशमा बसौँ, राजाकै देशमा मरौँ, बाँचौँ, जिउँ भन्ने हुने रहेछ कि। हिन्दूमा चाहिँ तपाईँको यो तपाईँको कस्तो हुने रहेछ भने आउने रहेछ कि त्यस्तो भावनाहरू आउने रहेछ। त्यसले गर्दाखेरि पनि अब ठिकै छ, केही गल्ती पनि छन्, अब छन् भन्दा पनि अब गल्ती छन् भन्दा पनि अब हामीले त अब दुई चारवटा न्युजमा ए यस्तो गर्यो उस्तो गर्यो कु गर्यो कु गर्यो, अनि अहिले चाहिँ तपाईँको के गर्यो त जनताले चाहिँ कु गरेन त? हेर्नु त त्यही व्यक्तिलाई राजाले गर्दाखेरि चाहिँ कु हुने रे, अनि जनताले त तपाईँको राजाले त तै पदबाट ल हटाइ भने मात्रै त हो नि। तपाईँको त्यस्तै त्यस्तै हो, हामीलाई अब चाहिने कुरो हो। अब यो त अब हामीले भनेर अब हुने भन्दा पनि अब हामीले अब यसो जोड गरिदिउँ न ल। त्यही भन्दै अब मैले चाहिँ अब अलिकति लामै गयो क्या भिडियो है, सर्टकट भन्नुपर्ने रहेछ, लामै जाओस् है ल। नाम चाहिँ भने कि भनिनँ, नाम चाहिँ मेरो दिवाकर न्यौपाने हो। च्यानलमा चाहिँ अलिक भ्लग स्लग बनाइदिउँ न भनेर च्यानल खोलियो, अब स्टार्टिङ गरिएन, अब स्टार्टिङ गरिदिउँ भनेर यसो भ्लग स्टार्टिङ गरेको। अब ठिकै छ, राम्रो तपाईँहरूको राम्रो प्रतिक्रियाहरू आयो भने म भ्लगिङ अब कन्टिन्यू गर्छु। अब तपाईँहरूको प्रतिक्रिया भन्दा नि अब आफ्नो पनि हो, अब यसो डिजायर जस्तो हो नि, आफू पनि यसो भ्लगिङ लाइनमा अलिकति बढाउन के हुने रहेछ र भन्ने हिसाब किताबमा गइरहेको छु म पनि। अब के हुन्छ भन्दाखेरि अलिअलि बोलौँ बोलौँ हुने रहेछ, जे भए पनि केही कुरा चित्त नबुझेको कुराहरू बोलौँ, मिठै बोलौँ, कम बोलौँ बरु मिठै बोलौँ भन्ने खालको हुन्छ। बरु बोल्दै नबोलौँ, मिठै बोलौँ ल हस्।